यो अघि मैले देखाएका छन् ती आसनहरू। सबभन्दा पहिले अत्यन्तै सजिलो सजिलो आसनहरूबाट हामी चाहिँ सुरु गर्ने चाहिँ छौँ। र अब सबैजना यसरी घोप्टो परेर बस्नु त। म एउटा ब्याकग्राउन्ड म्युजिक लगाउँछु है। यति आनन्द चाहिँ साथ, यति आनन्द साथ है। आसन गर्दाखेरि हामीले एकदम अनुभूति गर्नुपर्ने विषय भनेको चाहिँ एकदमै आफूलाई पुरै आनन्द भावको चाहिँ साथमा हामी गर्नेछौँ है त। म यहाँ एउटा सङ्गीत लगाइहाल्छु। ल है त सबैजना। अब यसरी सबभन्दा पहिला हामी मकर आसनबाट सुरु। मकर भनेको गोही, मलाई देख्नुहुन्छ कि देख्नुहुन्न है। ल अनि आसन गर्दाखेरिको एउटा नियम चाहिँ के हो छ भने यसलाई हतार गरेर गरिँदैन है। बरु जति विधि भ्याइन्छ हामीलाई तोकिएको चाहिँ समयभरि हामीले गर्ने हो, त्यहाँभन्दा बढ्ता हामीलाई। र यो हामीले यो 14वटा आसन हामीले राम्रोसँग गर्ने हो भने हामीलाई 3 घन्टा लाग्छ, तर हामीले सक्नुपर्ने छ 1.5 घन्टामा है। त्यसो हुँदाखेरि र पनि हामी आत्तिँदैनौँ, नहतारिकन जति गर्छौँ त्यो एकदम नियमपूर्वक गर्छौँ। नियम भनेको के हो भने यो आसन गरिसकेपछि श्वासलाई सँग मिलाएर गर्छौँ हामी। तान्नुपर्ने ठाउँ तान्छौँ, छोड्नुपर्ने ठाउँ छोड्छौँ, रोक्नुपर्ने ठाउँ रोक्छौँ, एउटा त्यो। अनि अर्को कुरा श्वास सामान्य नभइकन अर्को विधि हामी थाल्दैनौँ है हतारमा। त्यसो गरियो भनेदेखि त्यसले चाहिँ फाइदा पुर्याउँदैन। ल सुरु गरौँ। अब यसरी सबभन्दा पहिला मकर आसन है, यो अब पहिला हेर्ने, यसको याद गर्ने यसरी। अब शरीरलाई एकदम हल्का बनाउन राख्ने। अब हामी गोडा चलाउँछौँ पालै पालै यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। अब यो चाहिँ हामी 50 100 पनि हाम्रो चाहिँ समय सुविधा अनुसार जति पनि चलाउन सकिन्छ, हामी चाहिँ 30 मात्रै चलाउँ है त। अब सँगसँगै दुईटै गोडा एकैचोटि 1 है 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ल यति मात्रै गरौँ है। हस् ल अब बिस्तारै आफूलाई श्वासलाई सामान्य हुन दिने है त। अब यो पछि हामी गर्छौँ भुजङ्ग आसन गर्छौँ। भुजङ्ग आसन अरू बेला हामी एउटा मात्रै गर्थ्यौँ, एक तरिकाले मात्रै गर्थ्यौँ, यहाँ हामी 4 तरिकाले गर्छौँ। र भुजङ्ग आसन गर्नको निम्ति सबभन्दा पहिले आफ्नो यो पछाडि यो भुजङ्ग भनेको सर्प, त्यसको पुच्छर बनाउँदा यसरी जोडौँ है। यसरी हातलाई यसरी कुइनै टेकिएको चाहिँ छ, कुइनै टेकिएको चाहिँ छ। सबभन्दा पहिले यसो गरेर तल बस्ने, बिस्तारै अब श्वास लिँदै लिँदै माथि जाने, श्वास लिँदै लिँदै माथि जाने, अनि टक्क अलिकति आएर तल अडिने, अर्ध, यो अर्ध भुजङ्ग आसन है। यो यसरी तल अडिने, एकछिन 1 2 3 4 5 6 7 8 9 10 हो। अब यसलाई एकचोटि फेरि गर्छौँ हामी। श्वासलाई सामान्य हुन दिने, अब यो श्वास लिँदै लिँदै माथि जाने, माथि जाने, अनि अलिकति तल आएर अडिने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा आहा। अब हामी यो गोडालाई अलिकति यसरी फटाउँछौँ, यसरी फटाउँ ल यो। अब हामी चाहिँ छड्के गर्छौँ, तिर्यक, दाहिनेतिर र देब्रेतिर है त। सबभन्दा पहिले श्वास लिएर पुरै उठाउँ त, पुरा उठ्ने यसरी ल है त। तन्कै तन्क्यो, अब दाहिनेतिर हेर्ने, दाहिनेतिर पुरै देब्रे गोडाको कुर्कुच्चा हेर्न खोज्ने। 6 7 8 9 10। आहा आहा है। अब एकछिन थका मार्ने, आनन्द भावको चाहिँ साथ। अब फेरि श्वास लिउँ, पुरा श्वास लिने अनि यता देब्रेतिरबाट दाहिने गोडालाई हेर्ने, दाहिने गोडाको कुर्कुच्चा हेर्ने। 4 5 6 7 8 9 10। आहा, हेर्नु त, अरू बेला हामी यस्तो भुजङ्गासन गर्दैन थियौँ है। बिस्तारै अब सामान्य हुन। अब यसपछि गर्छौँ अब हामी पूर्ण भुजङ्गासन। यो दुई तरिकाले गर्छौँ। पुरा श्वास लिएर माथि उठ्नु त तनक्क, पुरा अब हात सिधा पार्ने, अब माथि छतलाई हेर्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, बिस्तारै बिस्तारै तलाउने, श्वासलाई सामान्य हुन दिने। अब हत्केलामाथि हत्केला खप्ट्याउँ त। अब यो पनि पूर्ण नै हो। अब पुरा श्वास लिँदै माथि उठौँ, श्वास लिँदै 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 माथि उठौँ, माथि उठौँ, छतलाई हेरौँ, हात तनक्क तन्केको छ। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त, तिन खालको गर्दाखेरि हामीले चाहिँ 6 पटक गरिसक्यौँ। अब अर्को चौथो खालको गर्दैछौँ। श्वासलाई सामान्य हुन दिउँ। अब हातलाई पछाडि लगेर यसरी समात्नु त, यसरी समात्यो। अब तल राखौँ हात र अब श्वास लिँदै माथि उठ्ने, श्वास लिँदै लिँदै माथि उठ्ने, माथि उठ्ने, छत हेर्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त, हाम्रो मेरुदण्ड कस्तो भयो? मेरुदण्ड पुरा लचिलो भयो। सँगसँगै हाम्रो पेटभित्रको अङ्गहरू चाहिँ समेत पनि, हाम्रो अग्न्याशय, हाम्रो मृगौला, कलेजोहरू चाहिँ सबै त्यो तनक्क तन्कियो। हेर्नु त, अब हामी एकदम पूर्ण चाहिँ स्वास्थ्यको चाहिँ एउटा अभ्यास गरिरहेको चाहिँ छौँ। याद गर्ने ल। अब श्वास सामान्य भइसकेपछि हामी के गर्नेछौँ? अब हामी शलभ आसन गर्छौँ। शलभ भनेको हाम्रो चाहिँ किथ्रा के फट्याङ्ग्रा। त्यसको लागि अब के गर्छौँ? अरू बेलाको भन्दा यो अलिक फरक छ। यो दुइटै हातलाई हामी चाहिँ यो तल राख्छौँ यसरी, यो जाङ मुनि तिघ्रा मुनि राख्छौँ यसरी है। अब हामी पालै पालो पहिला गोडा चाहिँ एक एकवटा पालै पालो तन्काउँछौँ है त। पहिला पुरा श्वास भर्ने अनि दाहिने गोडालाई तनक्क यसरी तन्काउने। लु त, 1 2 3 4 5 6 7 8 9 10। आहा, बिस्तारै राखौँ। अब देब्रे गोडा त्यसरी नै है त। श्वास सामान्य भइसकेपछि अब तनक्क फेरि देब्रे गोडा तन्काउँछु। पहिला श्वास भरौँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ अनि देब्रे गोडा तनक्क तन्काउँ त। 1 2 3 4 5 6 7 8 9 10। अब दाहिने गोडा पुरा श्वास भरौँ। पहिला पुरा श्वास भरौँ भने तनक्क तनक्क तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त, कम्मरको भाग कस्तो भयो? त्यहाँ च्यापिएको नसाहरू पनि पुरै खुकुलो भइसक्यो, लचिलो भइसक्यो।
अब फेरि एकपटक देब्रेलाई अब पुरा पहिला श्वास भरौँ अनि टनक्क तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै थकाइ मारौँ, श्वासलाई सामान्य हुन दिउँ। अब हामी दुवै गोडालाई एकैचोटि उठाएर तन्काउनेछौँ ल। जसको कम्मर दुख्छ, मेरुदण्डको कुनै समस्या छ भने दुईवटा गोडा नउठाउनु होला, एक एकवटै गोडा उठाए पनि हुन्छ है। यसरी तर अभ्यास प्रयास गरौँ ल। पुरै पहिला श्वास भरौँ अनि टनक्क उठाएर तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। र फेरि एकपटक प्रयास गरौँ। पुरा श्वास भरौँ पहिला अनि टनक्क तन्काउँ उठाएर। 1 2 3 4 5 6 7 8 9 10। सरी। अब शलभ आसनकै अर्को एउटा तरिका बाँकी छ है। अब त्यो चाहिँ के गर्छौँ भनेदेखि पुरै श्वास भरेर हामी अब पेटको भरमा हामी के गर्छौँ, विपरीत हात र विपरीत गोडा तन्काउँछौँ है। पहिला पुरा श्वास भरौँ त, पुरा पहिला श्वास भरौँ अनि दाहिने गोडालाई है, दाहिने गोडालाई तन्काउने यसरी, अनि देब्रे गोडालाई यता राख्ने अनि दाहिने हात चाहिँ पछाडि राख्ने है। ल यसरी तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, यो पो रहेछ त हेर्नु त, पुरै मेरुदण्डको चाहिँ पुरै तन्कियो नि, पुरै नसाहरू चाहिँ पुरै तन्किएको अनुभूति भयो। अब हात फेरौँ, दाहिने हात अगाडि, देब्रे हात पछाडि। अब पुरा श्वास भर्ने, पुरा श्वास भरौँ र देब्रे गोडालाई तनक्क तन्काउने, हात पनि तन्काउने। उठौँ। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु है, याद गर्नु ल कस्तो हुँदैछ। अनि आनन्द आनन्द हुनुपर्छ ल, थकाइ लाग्न हुँदैन। थकाइ लाग्यो भने, ऐया भयो भने राम्रो हुँदैन। एकदम आनन्द भावको चाहिँ सास। अब फेरि अब देब्रे हात अगाडि, दाहिने हात पछाडि। अब दाहिने गोडा र देब्रे हात टरक्क उठाउँ, श्वास फेरौँ, श्वासले पुरा श्वास लिएर टरक्क उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा है। आहा। अब दाहिने हातको पालो, दाहिने हात अगाडि है, देब्रे हात पछाडि। अब पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, तलक्क तन्काउँ ल। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा है, कति आनन्द। ल याद गरौँ त हामीले गरेको क्रियाबाट कति के के प्रभाव पर्यो है, पुरा पुरा। अब तन्किएको त्यो मेरुदण्डलाई हामी खुम्च्याउँछौँ। यो पछि चाहिँ हामी धनुरासन गर्छौँ है त। ल धनुरासन है, यसरी पहिला पुरा पहिला श्वास भर्ने है। अब आफ्नो शरीरलाई धनु जस्तै हामी चाहिँ नि पुरै कुप्र्याउँछौँ। गोडालाई यसरी दोबार्ने अनि समाउने यहाँ यसको यहाँ समाउने। अनि अब पालै पालै पुरै अगाडि पनि उठ्छौँ, पछाडि पनि उठ्छौँ। ल त श्वास लिउँ पहिला, झुक्क उठौँ। ल पेटमा चाहिँ मुनि तल भुइँमा छ है त। 1 2 3 4 5 6 7 8 9 10। ओहो, हेर्नु त, अघि तन्क्याएको गोडा र हात अहिले खुम्च्यायौँ। तन्क्याउँदा पनि आनन्द, खुम्च्याउँदा पनि आनन्द। हेर्नु त, आहा। ल फेरि एकपटक, फेरि एकपटक पुरै श्वास पहिला भरौँ। अनि गोडा चम्टाएर उठौँ, अगाडि पनि उठौँ, पछाडि पनि टुरुक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा आहा, एकछिन थकाइ मार्यौँ है। अब यो पछि छ अब हाम्रो नौकासन। नौका भनेको डुङ्गा। अब हिजो आज त त्यति डुङ्गाको चलन छैन है। पहिला पहिला चाहिँ अब हुन्थ्यो गाउँघरमा चाहिँ अब एउटा रुखलाई चाहिँ काटेर त्यसलाई खोपेर चाहिँ बस्ने चाहिँ डुङ्गा हुन्थ्यो। पछि पछि त अब नाउ आयो है। अब त्यस्तो नौका, त्यस्तो डुङ्गा बनाउँछौँ नाउ। अब त्यसलाई अब हामी के गर्छौँ भन्दाखेरि त यसरी पुरा यो अगाडि हात पनि फिजाउँछौँ र पछाडि खुट्टा पनि फिजाएर पुरा आफ्नो चाहिँ तन्काएर, अनि यो तल पेटमा, भुइँमा पेट मात्रै हुन्छ है। हेर्नु त, पहिला श्वास लिउँ पहिला, अनि यसरी टनक्क उठौँ, यसरी टनक्क यसरी टन्के है। बिचमा यहाँ गहिरो छ, यता अगाडि र पछाडि उठेको छ। 5 6 7 8 9 10। आहा है, आहा। अघि धनुरासन गर्दा खुम्चेको फेरि मेरुदण्ड फेरि तन्कायौँ हामीले, हातलाई पनि तन्कायौँ। आहा। अब एकपटक फेरि पुरा श्वास भरौँ, पुरा श्वास भरौँ त, जुरुक्क उठौँ, जुरुक्क उठौँ ल यसरी, यसरी। 1 2 3 4 5 6 7 8 9 10। आहा, थकाइ मार्नु एकछिन। थकाइ त मार्ने। अब आज हामी एकदम बच्चाको बेलामा हामी खेल्दा खेल्दै थकाइ मारे जस्तो गरेर थकाइ मार्ने। कसरी थकाइ मार्ने भन्दाखेरि पुरै बालासन हामी नै बच्चाको बेलाको यो एकापट्टिको यो हात है, हात र गोडा एकपट्टिको खुम्च्यौँ यसरी हो, खुम्च्यो। अर्को हातलाई यता सिधा पारौँ अनि त्यतैपट्टि गाला लगेर थपक्क भुइँमा राखौँ त। यो यसरी अब आनन्दसँग धरती माताको काखमा लुटुक्क भएर थकाइ मार्ने यसरी हेर्नु त। आहा, हेर्नु, पुरै धरती माताको त्यो आकर्षणले, पुरै त्यो गुरुत्वाकर्षणले हाम्रो शिरदेखि तल पाउसम्मको पुरै ऊर्जा चाहिँ हामीलाई चाहिँ मिलिराखेको चाहिँ छ है। एकछिन अब हेर्नु, यो समय हुँदाखेरि कति कति बस्दा कति आनन्द हुन्थ्यो होला। आहा, अब यसरी नै अब अर्कोपट्टि है, ल अर्कोपट्टि ल त यसरी गोडा त्यही सिधा पारौँ। अब यता खुम्च्याउँ, गोडा पनि हात पनि खुम्च्याउँ यसरी, अब लुटुक्क हुने ल। आहा, हेर्नु त कति हामी निदायौँ होला, याद गर्नु त। बच्चामा यतिखेर हामी खेल्दा खेल्दै खेल्दा खेल्दै खेल्दा खेल्दै यसरी निदाउँदाखेरि हामीलाई कसैले हामीलाई लोरी नगाइकन पनि हामी चाहिँ निदायौँ होला, कति आनन्दसँग निदायौँ होला, कति। आहा, हेर्नु समय भएदेखि लुटुक्क परेर जति बेर बस्न पनि सकिन्थ्यो, तर समय अब हामीसँग छैन है। अब अरू विधि गर्नुपर्ने हुँदाखेरि अब हामीले यो घोप्टो परेर गर्ने विधिहरू सक्यौँ हजुर। अब हेर्नु त यहाँहरू कति आनन्द आइरहेको थियो है। अब के गर्ने, अरू विधि गर्नुपर्ने छ। अब हामी त्यसपछि उत्तानो परेर गर्ने आसनहरू छ है, त्यो पनि सजिलो छ, यस्तै खेले जस्तै छ, बच्चाकै बेलामा खेले जस्तै आसनहरू छ। अब हामी उत्तानो परेर है, अब उत्तानो परेर गर्छौँ हामी। मर्कट आसनबाट चाहिँ सुरु गर्छौँ है। मर्कट आसनको अब थुप्रै तरिका छ, फेरि यसको 4-5 तरिकाले गर्छौँ। अब खै कति अब है, टक्कसँग आफ्नो चाहिँ ठाउँ छ भने यसरी हात फिजाएर बस्ने है, छैन भनेदेखि यसरी हात यसरी साँगुरो ठाउँ छ भने यसमा पनि गर्न सकिन्छ। अब पुरै बाँदरले जस्तै अब हाम्रो जिउलाई मडारिन्छौँ र पुरै हाम्रो मेरुदण्डलाई यति बटार्छौँ यति बटार्छौँ। अब अघि हामी तन्कायौँ, अब बटार्छौँ। र सबभन्दा पहिले है, पहिला श्वास लियौँ, गोडालाई अलिकति फटाउँ, ए फटायौँ। अब शिर एकतिर घुँडा अर्कोतिर। ल त पहिला पुरा श्वास लियौँ, अनि त्यसपछि ल दाहिनेतिर घुँडा हेर्नु है, यी दुईटै घुँडा जमिन मुनि होस्, अनि शिर उता। 1 2 3 4 5 6 7 8 9 10। आहा, श्वास लिँदै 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 सिधा हुने। अब फेरि पुरा श्वास छोड्ने, श्वास छोड्दै छोड्दै पुरै मेरुदण्ड बटार्ने, मेरुदण्ड बटार्ने, पुरै पेट पनि बटारिन्छ, ल बटारिन्छ है त। 4 5 6 7 8 9 10। आहा, होइन, मेरुदण्ड पेट सबै बटारियो। अब गोडा एकै ठाउँ राखौँ, अब दुईटै गोडा यसरी सँगै राखौँ। अब यो चाहिँ गोडा जोडेर, अब चाहिँ घोडामाथि घोडा हुन्छ है, यो चाहिँ यो घोडामाथि घोडा, दाहिनेतिर देब्रेतिर अनुहार। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै श्वास लिँदै लिँदै सिधा। आहा है। अब श्वास छोड्दै छोड्दै, श्वास लिएको छौँ, श्वास छोड्दै छोड्दै देब्रेतिर घोडा, दाहिनेतिर मोडा। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब एकचोटि गोडा तन्काउँ ल, एकचोटि सट्टसँग ल। आहा, बिस्तारै आराम गरौँ एकछिन। अब अलि नयाँ खालको, अब गोडालाई खुम्च्याएर घोडामाथि राख्ने, दाहिने गोडा खुम्च्याएको छौँ, देब्रे घोडा राख्यो। अब यो घोडाले यतापट्टिको जमिन छुन कोसिस गर्ने, कोसिस मात्रै गर्ने, छुन कति अब छुन सक्छ कति छुँदैन। अनि यतातिर मोडा दाहिनेतिर, श्वास छोड्दै छोड्दै लु त पुरै मेरुदण्ड बटारौँ बटारौँ, पुरै त्यो घोडाले छुओस् भुइँमा। 1 2 3 4 5 6 7 8 9 10। आहा, जसो गरे पनि कति आनन्द हेर्नु त हाम्रो शरीर। अब फेरि यो देब्रे गोडाले दाहिने घोडामाथि यसरी राखौँ है। अब यो घोडा यतातिर मोडा अर्कोतिर। ल त पुरा पहिला श्वास लिएको छौँ होइन हामीले, श्वास लिउँ नत्र। अब श्वास छोड्ने, छोड्दै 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 यसले भुइँ छुओस्, भुइँ छुओस्, छुएन भने छोडिदिनु। 5 6 7 8 9 10। बिस्तारै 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 आउने, सिधा हुने, सिधा हुने। आहा, आहा। अब चौथो खालको गोडालाई अलिकति उठाउँ यसरी, यो हावामै होस्। अब यो घोडा र ढाड मात्रै मोड्ने, यो दाहिनेतिर घोडा मोड्ने, त्यो भुइँमा जानु नजाओस्, यसरी हावामा होस् यसरी।
यो मेरुदण्ड मात्रै बटारिएको छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास लिँदै लिँदै सिधा गोडा माथि नै होस्। अब पुरा श्वास लिउँ त, पहिला पुरा श्वास लिउँ अनि श्वास छोड्दै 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 देब्रेतिर, घुँडा हावामै हुन्छ है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै अब गोडा तनक्क तन्क्याउँ ल। अब अर्को एक खालको त बाँकी नै छ, चार खालको भयो, पाँच खालको। अब बिस्तारै पहिला लामो र गहिरो श्वास लिउँ, शरीरलाई सामान्य बनाऊ है। अब पुरै श्वास लिन्छौँ र हामी के गर्छौँ, अब पालै पालो यो गोडा उठाएर, देब्रे गोडा उठाएर दाहिने गोडाको के अरे दाहिने हातको हत्केलामा राख्छौँ, शिरलाई अर्कोपट्टि राख्छौँ अनि दाहिने गोडा उठाएर देब्रे हातको हत्केलामा राखेर शिर यता राख्छौँ। ल है त, त्यसलाई पनि प्रयास गरौँ, जति सकिन्छ त्यति गरौँ। पुरा पहिला पुरा श्वास लिउँ त, पुरा श्वास लिउँ। ल देब्रे गोडालाई उठाउँ त, अनि यता ल्याउँ तनक्कै दाहिने हातको हत्केलामा राखौँ, शरीरलाई उता, शिरलाई उता। 5, 6, 7, 8, 9, 10। बिस्तारै जसरी ल्याएको थियौँ त्यसरी लैजाउँ है। आहा आहा, गर्नु त यो पो रहेछ त, आनन्द सबै तन्किने है, मेरुदण्ड पनि हात गोडा पनि। अब ल अन्तिम है एकचोटि पुरा श्वास भरौँ अनि दाहिने गोडालाई लगेर देब्रे हातको हत्केलामा राख्ने अनि शिर यता दाहिनेपट्टि। ल त 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। आहा है, आहा, आनन्द भएको छ साथ गर्दा हेर्नु त त्यसै आनन्द बढेको छ नि। अब यो पछि गर्छौँ हामी, यो पछि अब हामी के गर्छौँ, पवन मुक्त आसन गर्छौँ है। पवन मुक्त आसन भनेको चाहिँ यो पेटको अब पुरै हावा निकालेर ग्यास गोला के छ ग्यास्ट्रिक के के चाहिँ छ नि, त्यो पेटको पुरै अब हामी चाहिँ सफाइ गर्छौँ। हेर्नु त, पहिला पुरा श्वास भरौँ अनि दाहिने गोडालाई यसरी उठाउँ र अनि त्यसपछि यहाँ साङ्ले बनाएर यसरी पुरा श्वास छोडौँ। श्वास छोड्ने छोड्ने छोड्ने, अरू बेला हामी शिर उठाउँदैन थियौँ, यहाँ चाहिँ शिर उठाउँछौँ। ल यसरी ढोक्छौँ यसरी। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब त्यसरी नै श्वास पुरा भरौँ अनि देब्रे गोडालाई यसरी खुम्च्याउँ अनि पुरा आफ्नो यता छातीतिर ल्याउँ, पुरै श्वास छोड्दै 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 शिर उठाउँ, ढोक्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब एक एक गोडा गोडा गर्ने होइन, अब दुइटै गोडा अब एकैचोटि उठाउने। ल त पहिला श्वास भरौँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ त, पुरुक्क उठाउँ यसरी। ल अब श्वास पुरै छोड्ने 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 पुरै अनि शिर उठाउने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ल अब यो पवन मुक्त आसन सजिलो आसन हो है। अब यसलाई हामी अब यसलाई यतिमै गर्छौँ। अब त्यसपछि अर्को छ हाम्रो आसन, अझै योभन्दा महत्त्वपूर्ण आसन छ सेतु बन्ध आसन। सेतु भनेको पुल। हामी यो दुई तरिकाले गर्छौँ। ल सबभन्दा पहिले गोडा खुम्च्याउने, पुरा श्वास भर्छौँ है।
अनि अब हात घाउनेले हामी यसको घुँडामा समाउँछौँ, नभए हातले तल राखेर गर्छौँ। पुरा श्वास भरेर हामी जुरुक्कै यो हाम्रो पेट पुरा माथि उठाएर पुल जस्तो बनाउँछौँ। जुरुक्क उठाउने यसरी। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब घुँडा पनि तनक्क तन्काउने बिस्तारै है। अब यही खालको एकपटक फेरि गरौँ ल है त। पुरा श्वास भरौँ, पुरा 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 श्वास भर्ने, जुरुक्कै उठ्ने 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 तनक्क। हेर्नु है, पुरै यो काँध र हेर्नु है यो काँधले थामेको छ शरीर, शिरमा त्यो धेरै भार नदिने। ल 6 7 8 9 10। आहा आहा। अब अर्को खालको गर्छौँ दुईचोटि। यो चाहिँ बिचमा हामी पिल्लर लगाउँछौँ। यो पेटलाई चाहिँ हामी उठाएर यो कुइनाले हामी थाम्छौँ। अब कुइना कुमको भरमा अब हामी पुल बनाउँछौँ। अनि गोडा है, पहिला यसरी पुरै अघिकै जस्तो गर्ने, पुरा श्वास भर्ने, जुरुक्क उठाउने। यसरी उठ्यो उठ्यो, उठिसकेपछि अब थपक्क नै यो कुइनाले यसरी यहाँ थाम्ने, उठाल्ने शरीरलाई। अनि बिस्तारै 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 एकदम होसपूर्वक है, होसपूर्वक पुरा तनक्क सकिन्छ भने तन्काउने अनि राख्ने। 1 2 3 4 5 6 7 8 9 10। अनि बिस्तारै अघि जसरी लगेको थियो त्यसरी ल्याएर सरक्कसँग भुइँमा राख्ने। आहा, अहिले हेर्नु त, गर्नु त यो पो पऱ्यो त, पुरै हेर्नु त गोडाको पुरै त्यो ठुलो नसा धर्नास त्यो समेत पनि तनक्क तन्क्यो। आहा, अब हाम्रो शरीरको कुनै अङ्ग तन्किनु बाँकी होला त? अब न खुम्चिन बाँकी छ न तन्किन बाँकी छ, पुरै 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 पुरै। अब एकपटक फेरि त्यही घुँडा खुम्च्याउँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ त, उठौँ जुरुक्कै, उठ्ने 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 उठ्ने, पुरा कति उठ्ने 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 है। अब कुइना कुम र गोडाको आधारमा अब यो बिस्तारै बिस्तारै लाने, सिधा पार्ने सकिन्छ त्यसरी। 1 2 3 4 5 6 7 8 9 10। आहा, बिस्तारै जतनपूर्वक आहा तनक्क तन्काउने। आहा आहा आहा। एकछिन विश्राम, एकछिन विश्राम गरौँ। अब श्वास सामान्य भइसक्यो होइन, विश्राम भएपछि अब हामी के गर्छौँ, पालै पालो अब यो गोडालाई हामी यसरी यति माथि, यो धेरै यता ल्याएर होइन, तल पनि होइन, यसो गरेर यो पाइतालाई चाहिँ हामी आकाशतिर फर्काउँछौँ यसो गरेर हो, पालै पालो है त। ल पहिला दाहिने गोडा, पहिला श्वास भरौँ, पुरा श्वास भर्ने, अनि गोडालाई तनक्क नखुम्चेस् है, घोडा नखुम्चेस्, तनक्क तन्काउने यसरी। ल कति सकिन्छ तन्काउने। आहा, ल हेर्नु त, यसो गर्दा अर्को आनन्द भयो यसरी। 5 6 7 8 9 10। आहा आहा। अब देब्रे गोडा पनि त्यस्तै गर्ने। हेर्नु त, पहिला श्वास भरौँ, पुरा श्वास भरौँ, अनि तनक्क तन्का उठाएर तन्काउने तन्काउने, हेर्नु त तनक्क तन्काउने। ल 1 2 3 4 5 6 7 8 9 10। ओहो, आहा, फेरि एक एकपटक गरौँ ल, आनन्द आयो नि। पुरा श्वास भरौँ, उठाउँ, तनक्क तन्काएर उठाउने। 1 2 3 4 5 6 7 8 9 10।
अब देब्रे घुँडा श्वास भरौँ पहिला, अनि उठाउँ तलक्क पाइतला आकाशतिर है, आकाशतिर है पाइतला। 1 2 3 4 5 6 7 8 9 10। अब जसको मेरुदण्डको समस्या, कम्मरको त्यस्तो दुख्ने समस्या चाहिँ छ भने हजुरहरूले एक एकवटै गर्नुहोला, होइन सक्नुहुन्छ भने दुईटै घुँडालाई त्यसरी नै मासतिर पाइतला आकाशतिर फर्काएर उत्तानोपाद आसन भन्छ यसलाई। पहिला श्वास भर्नु, पुरा श्वास भर्ने, पुरा श्वास भर्ने, अनि दुईटै घुँडालाई यसरी उठाउने, कति सकिन्छ यसरी, धेरै चाहिँ होइन, यसरी ठिक्कै यो 60 डिग्रीको कोणमा। 6 7 8 9 10। यसो गर्दाखेरि बुढी औँठा चाहिँ आफूतिर पुरा फर्किनुपर्छ है। अभ्यास गर्ने कोसिस गर्ने। फेरि श्वास पुरा भरौँ, पुरा श्वास भरौँ, अनि जुरुक्कै उठाउँ पाइतला आकाशतिर है, पाइतला आकाशतिर। 1 2 3 4 5 6 7 8 9 10। अब यो पछि अघि हामीले विपरीत नौका आसन गऱ्यौँ, अब चाहिँ साँच्चैको नौका चाहिँ अब बनाउँछौँ। पुरै यो कम्मर मात्रै हाम्रो चाहिँ तल भुइँमा रहन्छ, कम्मरभन्दा उताको भाग अगाडि उठ्छ, पछाडि यो गोडा पनि उठ्छ, त्यसपछि अगाडिको शिरको भाग पनि उठ्छ र हात यसरी है त। पहिला पुरा श्वास भर्नु त, पुरा श्वास भर्ने, दुवैतिर उठाउने तनक्क यसरी। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै राख्ने तल। हेर्नुहोस् त हाम्रो गुरुदेवहरूले दिनुभएको विधि, तन्क्याउने खुम्चाउने, हेर्नुहोस् त। अब एकपटक फेरि गरौँ ल, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, अनि झट्क उठाउँ, अगाडि पनि पछाडि पनि तनक्कै हात यसरी ल्याउने। 1 2 3 4 5 6 7 8 9 10। आहा, होइन गरिराख्नु भएको छ है, कस्तो आनन्द महसुस भएको छ कि छैन याद गर्ने है। अब सकिन आँट्यो, अब धेर छैन। अब हाम्रो सर्वाङ्ग आसन रहेछ एउटा ल बाँकी है, यो झन् महत्त्वपूर्ण आसन। अब सर्वाङ्ग आसन चाहिँ पुरै यो हाम्रो कुम र यो शिर मात्रै तल हुन्छ, बाँकी सबै अङ्ग माथि उठाउँछौँ है। उठाउने अब हामी कोसिस गरौँ ल, उठाउने कोसिस चाहिँ अब कसरी गरौँ भने नि सजिलो गरेर सबैले अभ्यास गरौँ ल। म यहाँ हुन्छु, तपाईँहरू आफैले एकचोटि मेरो एकचोटि यहाँहरू सबैजनाले एकचोटि हेर्नु ल, एकचोटि सजिलो गरेर म भन्छु है। यहाँ हेर्नु, सरक्क जिउ छ, केही छैन। अब यो शरीरलाई कसरी उठाउने, सजिलै उठाउन सकिन्छ। यसरी सरक्क उठाउने, यसरी उठायो। अब यसलाई यत्तिकै उठाउन सकिँदैन भने यो सबै शरीरलाई पछाडि लान सकिन्छ नि त, यो हातको बलमा यसलाई पछाडि लान्छु ल, ए लगियो। अब यी हातले यहाँ सपोर्ट गर्ने, ए अब यसरी उठ्ने सिधा ल, 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई बिस्तारै आफ्नो समय सुविधा अनुसार यसरी चलाउन सकिन्छ भने बिस्तारै अब अहिले जसरी लगेको थियो त्यसरी बिस्तारै ल्याएर राख्ने है त। ल अब यसपछि दुईचोटि अब हामी सँगसँगै गर्छौँ है त। ल ल सुरु गरौँ है त। ल पहिला जिउलाई उठाउँ पहिला सरक्कसँग, बिस्तारै बिस्तारै उठाउने। यसो उठिसकेपछि अनि 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै उठ्नु। अब सरक्क तल आउने फेरि है। आहा, यो आसन चाहिँ यति महत्त्वपूर्ण आसन हुन्छ कि हेर्नु, हुन त सबै आसनहरू उत्तिकै महत्त्वपूर्ण छन्। पुरै आज हामीले हाम्रो चाहिँ पुरै हाम्रो ऊर्जालाई चाहिँ हामीले कोष कोषमा पुर्याएका छौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ शरीरमा जुन चाहिँ नयाँ कोष चाहिँ निर्माण हुने गति र पुरानो कोष मर्ने गति, त्यसलाई हामीले नियन्त्रण गरेका छौँ। पुरानो कोषहरू मर्नेको ठाउँ त्यसलाई चाहिँ घटाएर अब नयाँ कोषहरू हामी बनाइरहेको, जसले गर्दाखेरि हामी यो विधिहरू गर्दाखेरि आजको हाम्रो यो पूर्ण आरोग्य योग गर्ने हामी जो कोहीलाई पनि के ग्यारेन्टी हुन्छ भने हामीलाई क्यान्सर भन्ने लाग्दैन। हेर्नुहोस्, लागेको रहेछ भने पनि त्यो क्रमशः त्यो निको हुँदै जान्छ। हेर्नुहोस्, याद गर्नु होला, किनभने हामी कोष कोषमा हामीले ऊर्जा पुर्याएको छौँ नि त। अब अन्त्य भयो, एकपटक फेरि लु त, पुरै यसले मस्तिष्कहरू चाहिँ समेत हाम्रो चाहिँ पुरै अनुहारको भाग पुरै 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 अब हाम्रो एकदम चम्किलो बनाउँछ। उठाउँ उठाउँ उठाउँ, बिस्तारै उठाउँ उठाउँ उठाउँ, अनि तपाईँ थाम्नु यसरी 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै राखौँ है त। आहा आहा हेर्नु त, सबै आसनहरू हामीले प्रयास गऱ्यौँ है, सकिँदो रहेछ नि त गर्दाखेरि कस्तो आनन्द महसुस भएको चाहिँ छ। अब यो पछि त नामै आनन्द, आनन्द बालासन गर्छौँ। अब कोक्रोमा छौँ अब हामी है, याद गर्नु होला, हामी बच्चाको बेलामा कोक्रोमा हुँदाखेरि हामी कसरी खेल्यौँ त्यो खालको आनन्द लिन्छौँ है। यसरी पहिला यो गोडा यसरी उठाउने, यहाँ समाउने, अनि शिर पनि उठाउने र यसरी खेल्ने, यसरी आहा पुरै खेल्ने यसरी, यो पुरै आनन्द, कति आनन्द। तल मेरुदण्ड मात्रै छ, बाँकी सबै उठेको छ। यो हामी ढोक्छौँ पनि है यसलाई। यसरी कतिपल्ट हामीले चाहिँ आफ्नै बुढी औँठा चुस्यौँ पनि होला हेर्नु त, भोक लाग्दाखेरि हाम्रो घरमा चाहिँ अब कोही नहुँदाखेरि त्यसरी पनि हामीले भोक टार्यौँ होला, याद गर्नु त। आहा ल पुरै, आहा ल पुरा खेल्ने, पुरा खेल्ने, पुरा खेल्ने, बिस्तारै अब सामान्य अवस्थामा आउनु। के हेर्नुहोस्, अब हामी एकदमै अन्तिम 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 हेर्नु त, अब हामी अन्तिम एउटा आसन छ, त्यो झन् आनन्द आउने आसन छ। आहा आहा, अब योभन्दा पछिल्लो आसन भनेको पाद वृत्तासन छ। अब हामी पहिला एक एकवटा गोडा हामी चाहिँ घुमाउँछौँ, अनि पछि सक्नेले दुईटै गोडा पनि घुमाउँछौँ ल। त्यो चाहिँ अब सक्नेले मात्रै, जसको चाहिँ अब स्वास्थ्यले साथ दिन्छ, किन हामी शरीरलाई अतिक्रमण गर्दैनौँ। अब है त बिस्तारै अब लु पहिला आफ्नो शरीरलाई चाहिँ एकछिन सजिलो ठाउँमा राख्ने है। अब सरक्कसँग सबै शरीर जम्मै भुइँमा छ है, आनन्दसँग छ शिरदेखि तलसम्म। तर अब हामी पाउ एक एकवटा उठाउँछौँ। यसले दाहिने पाउ उठाउँदा यसरी दाहिने पाउ दाहिनेतिर घुमाउँ, 1 2 3 4 5 6 7 8 9 10। अब देब्रेपट्टिबाट 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नु त, देब्रे गोडा दाहिने गोडा याद गर्नु त, हेर्नु त देब्रे गोडा दाहिने गोडा कति हलुङ्ग आनन्द होस्। अब देब्रेको पालो, ल देब्रे गोडा देब्रेतिरबाट हेर्छ नै। ल 1 2 3, श्वास पनि मिलाउने है, श्वास पुरै मिलाउने।
अगाडि गोडा आउँदाखेरि श्वास लिने, तल जाँदाखेरि छोड्ने। 5, 6, 7, 8, 9, 10। अब अर्कोपट्टिबाट दाहिनेबाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। आहा, एकछिन थकाइ मार्ने। अब कोसिस गर्ने, जो जो मित्रहरूले सक्नुहुन्छ, ढाडको मेरुदण्डको त्यस्तो समस्या हुने मित्रहरूले जबरजस्ती नगर्नुहोला, जसले सक्नुहुन्छ है। यसलाई हामी 5 पल्ट दाहिनेतिर घुमाउँ, 5 पल्ट देब्रेतिर है त, दुवै गोडा एकचोटि ल। 1, 2, 3, 4, 5। अब देब्रेतिर 1, 2, 3, श्वास चाहिँ मिलाउनु है, श्वास चाहिँ 4, 5। ल आहा, हेर्नु त हामीले सबै आसनको अभ्यासहरू गर्यौँ। शरीरको कुन त्यस्तो अङ्ग आज चलेन याद गरौँ त, कुन जोर्नी चलेन आज हामीले, कुन कहाँ तन्केन। पाउदेखि शिरसम्मको चाहिँ सबै कोष कोषमा आज हामीले पुरै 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 हाम्रो चाहिँ रक्त सञ्चार चाहिँ भएको चाहिँ छ, पुरै प्राणवायु चाहिँ पुग्यो, विस्तार भएको छ, अक्सिजन वायु पुरै सबै कोष कोषमा पुर्यायौँ आज हामीले। आहा, कति भाग्यमानी हामी। याद गरेर बिस्तारै आफ्नो चाहिँ शरीरमा फैलिएको त्यो आनन्दको याद गर्ने है ल, आनन्दको याद गर्ने। आहा,